म सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। आज हामी यो याक्खा सेरोफेरो कार्यक्रममा छौँ र यो याक्खा सेरोफेरो कार्यक्रममा आएर मैले पनि बोल्ने मौका पाएँ। यहाँहरूको सम्पूर्ण युनिटलाई म धन्यवाद दिन चाहन्छु। म यो कार्यक्रम मार्फत यहाँहरूलाई मेरो परिचय पनि राख्न चाहन्छु। म रमेश कुमार जिमी लिम्बुखिम, धर्मदेवी नगरपालिका प्रमुख, सङ्खुवासभा, हाम्रो 10 मझिया क्षेत्रमा पर्दछ र त्यहाँको प्रमुखको हैसियतले मैले अहिले काम गरिरहेको छु। र मेरो वास्तविक ठेगाना धर्मदेवी नगरपालिका वडा नम्बर 7, साबिकको आँखीबी गाविस वडा नम्बर 3 अमरुवा पर्छ। अहिले म किराँत याक्खा छुम्माको तत्कालीन सङ्खुवासभा जिल्ला कार्य समितिको सचिव पदमा रहेको छु। यसरी नै म अहिले तत्काल सचिव पोस्टमा रहिरहँदा नगर प्रमुखको हैसियतले, नगरको प्रमुख भएको हैसियतले अहिलेको अवस्थामा मैले याक्खा छुम्मा सङ्खुवासभालाई जे जति गर्नुपर्ने नगर प्रमुखको हैसियतले गरिरहेको यहाँहरूसँग जानकारी गराउन चाहन्छु। अहिले सङ्खुवासभा जिल्लामा प्राय गरेर सङ्घीयताको आभास गर्दा तीन तहको सरकार र सरकारको अधिकार भइरहँदा हामी स्थानीय सरकारको रूपमा स्थानीय सरकारहरूले पालिका वाइज अधिकारहरू आफ्ना आफ्नै तर्फबाट अगाडि बढिरहँदा जिल्ला स्थित रहेका संयन्त्रहरू, जुन संयन्त्रहरू चाहिँ अहिले स्थानीय सरकारको अधिकारमा डाइभर्ट भएको कारणले सङ्खुवासभा जिल्ला कार्य समिति एउटा समन्वयात्मक भूमिकामा मात्रै अहिले रहेको छ। कार्यकारिणी भूमिका नगरको नगर छुम्माहरूलाई नै अधिकार भएको छ, नगरको वडा छुम्माहरूलाई नै अधिकार भएको छ। त्यसो भएका कारण सङ्खुवासभा जिल्ला कार्य समिति समन्वयात्मक भूमिका निर्वाह गरेर केन्द्रसँगको समन्वय, पालिकासँग रहने र वडासँगको समन्वयको आधारमा अगाडि बढिरहेको म जानकारी गराउँदछु। याक्खा समुदायभित्र अगाडि बढाउनको लागि पहिलो त जनचेतनाकै अभाव हुन्छ। हामी याक्खा जाति जहाँ बसोबास गरेका छौँ, यो मूल थलो दशमझिया क्षेत्रमा बसोबास गरेका छौँ, जहाँ हाम्रो शैक्षिक अवस्थादेखि लिएर शिक्षा पद्धति अगाडि बढिरहने सन्दर्भमा हाम्रो बस्ती स्तरबाट चेतनामूलक कार्यक्रम अगाडि बढाउने र सामाजिक अभियन्ताको रूपमा सबै सर्वाङ्गीण विकास हुने गरेको याक्खा जातिभित्र एक खालके अभियानको रूपमा सञ्चालन गर्दा मात्रै याक्खा जातिको उत्थान विविध किसिमको अगाडि बढ्ने देखिन्छ, सम्भाव्यता देखिन्छ। र त्यही हिसाबको चाहिँ हामी अहिले तत्काल सो क्षेत्रमा अभियानको रूपमा याक्खा जातिहरूलाई अगाडि बढाउनको लागि बढिरहेका छौँ। अब हामी सबैभन्दा पहिला त मैले याक्खा छुम्माको कार्य समितिमा जिम्मा धेरै अगाडिदेखि नै लिएँ। यसमा सुनसरी याक्खा छुम्मा जिल्ला कार्य समिति सहसचिवसम्म मैले दुई कार्यकाल सम्पन्न गरिसकेको थिएँ। सो सम्बन्धमा पहिला हामीले सुरुवाती गर्दा एक खालके अभियानको रूपमा अगाडि बढिरहँदा खास युनिटी गर्नलाई, समायोजन गर्नलाई, विभिन्न ठाउँबाट भेला हुनलाई अलिक कठिन हुन्थ्यो, समायोजन गर्नलाई कठिन हुन्थ्यो। अनि हाम्रा संस्कार संस्कृतिहरूलाई झल्काउनको लागि एउटा अभियानको रूपमा अगाडि बढाउँदा सबै समुदायहरू एक ठाउँमा नहुँदा कठिन हुन्थ्यो। त्यो परिपाटी अहिले हटिसकेको छ र अहिले तत्काल हामी लोकतान्त्रिक परिपाटीबाट अगाडि बढिरहँदा हाम्रा सम्पूर्ण कुराहरूलाई हाम्रै स्थानीय सरकारले अब अनुभूति गर्ने गरेको एउटा अधिकार हाम्रो गाउँ गाउँमा आइरहँदा विभिन्न जात जातिहरूले आफ्ना आफ्नै भाषा संस्कारहरू प्रचार प्रसार गर्नको लागि ऐनमा अथवा स्थानीय सरकार मार्फतै भएको कारणले पहिला हामीले विकेन्द्रीकरण होइन, केन्द्रीकरणको मान्यताबाट अगाडि बढ्दा अलिक कठिन थियो, केन्द्रमा मात्रै अधिकार थियो। अहिले स्थानीय सरकार स्वयं आफैसँग अधिकार भएको कारणले पहिलाको याक्खा छुम्मा सञ्चालन गर्नुभन्दा अहिलेको याक्खा छुम्मा सञ्चालन गर्नु अलिक सहज छ, गाउँमै छ, साथमै छ भन्ने मेरो चाहिँ आफ्नो बुझाइ हो।
अब यसमा सबैभन्दा पहिलो नम्बर कुरा हामीले तथ्याङ्क सङ्कलन गरेर विभिन्न जात जातिको तथ्याङ्कहरूलाई अवलोकन सबैभन्दा पहिला स्थानीय सरकारले गर्ने। सो तथ्याङ्क विवरणबाट कुन जात जातिको कुन स्तरका हाम्रा बस्ती स्तरमा हामी आफ्नो हिसाबले समाविष्ट गरेर बसेका छौँ र उहाँहरूको सामाजिक, नैतिक अथवा हाम्रो अवस्था र हैसियत कति छ भन्ने कुरा त्यहाँको तथ्याङ्कले बताइसकेपछि अनि सो क्षेत्रलाई लक्षित गरेर हामीले दिने कार्यक्रमहरूमा तत् कार्यक्रमहरू अगाडि बढिरहँदा हाम्रा विभिन्न जात जातिले विभिन्न स्तरमा विभिन्न तरिकाका कार्यक्रम समावेश गरिरहँदा तिनै कार्यक्रम मार्फत समन्वयात्मक गरेर सबै जात जातिलाई एक ठाउँमा ल्याएर हामीले अगाडि बढाउनको लागि पहल गरेका छौँ र सोसँग नै रिलेटेड भएर हामी अगाडि बढेका छौँ। अब हामीले स्थानीय सरकार हुनुको नाताले हामीले पाएको पहिलो म्यान्डेट भनेको अहिले पनि हामी भन्छौँ कानुन निर्माण गर्ने, भूमि अनुसारको कानुन निर्माण गर्ने नै हाम्रो मुद्दा रहन्छ। सो अधिकारलाई हामी सदुपयोग गर्दै याखा जातिको बसोबास भएको सबै हाम्रा भूमिहरूमा हामीले हाम्रो माटो सुहाउँदो कानुन निर्माण कसरी गर्ने भन्ने विज्ञ भएका साथीहरूसँग छलफल गरेर, परामर्श गरेर सोसँग रिलेटेड भएर कानुन निर्माण गर्ने पहिलो तह। कानुन निर्माण गरिसकेपछि हाम्रो संयन्त्र कस्तो निर्माण गर्ने वार्ड वार्ड टोल टोलमा, त्यो संयन्त्रले हामी कसरी अगाडि बढ्न सकिन्छ र त्यहाँबाट हामी जनचेतनामूलक र विकास सहभागिता भन्ने अहिलेको मूल मर्मलाई आधार मानेर गाउँ गाउँमा हामीले अभियानको रूपमा अगाडि बढाउनु पर्ने नै रहेको छ। र याखा जातिकै हिसाबले हेर्ने हो भने हाम्रा संस्कार, हाम्रा संस्कृति, हाम्रा भाषाहरू कुन अवस्थामा छन् र हाम्रा जातिको अवस्था कस्तो छ भन्ने प्रक्षेपण सबैभन्दा पहिलो जिम्मेवारी स्थानीय सरकारको रहन्छ। त्यसमा नै हामी अडिग रहेर काम गरिरहेका छौँ। अहिले भाषा, संस्कार, संस्कृतिसँग रिलेटेड रहेर हाम्रो स्थानीय सरकारले काम गरेको छ। त्यसमा स्थानीय सरकार हुनुको नाताले हामीलाई ऐन निर्माण गरिरहँदा अतिरिक्त विषयमा शिक्षणको पठन पाठन विषयलाई पनि हामीले जोडेका छौँ। स्थानीय सरकारले भाषा सम्बन्धी सो ठाउँमा अलिकति याखा जातिको बाहुल्यता भएको क्षेत्रमा नेतृत्व गरिरहँदा हामीले स्थानीय पाठ्यक्रमलाई याखा भाषामा पठन पाठन गर्नको लागि हामीले अगाडिदेखि नै कार्यान्वयन भएको थियो। यसलाई निरन्तर अगाडि बढिरहेका छौँ। पठन पाठनको विषयलाई पनि आधार मानेर सरकारले निर्णय गरेको छ। सोसँग रिलेटेड रहेर हामी अगाडि बढिरहेका छौँ। मैले अब याखा समुदायभित्र एक खालके हामीले जुन चाहिँ आफ्ना संस्कार संस्कृतिहरू निर्माण गर्ने तहमा पुगिरहेका छौँ, हामीले कानुन निर्माण गर्ने तहमा पुगिरहेका छौँ, हामीले आफ्नो तथ्याङ्क विवरणहरू सङ्कलन गर्ने तहमा पुगिरहेका छौँ। त्यसो भएका नाताले हामीले नीतिगत रूपमा निर्णय गरेर अगाडि बढिरहँदा हाम्रा सबै सेलहरू हाम्रा याखा जाति समुदायमा चाहिँ आधारित रहेर अधिकार को क्षेत्रमा हामी लडिरहेका छौँ, लडिरहेका थियौँ हिजो पनि र आज पनि छौँ। सोसँग रिलेटेड भएर हाम्रा सङ्घ संस्था आबद्ध रहेका सबै सङ्घ संस्थाहरूलाई तल्लो श्रेणी, अहिलेको सङ्घीयता अनि स्थानीय सरकार अहिलेको लोकतन्त्रको सबैभन्दा शक्तिमान चिज भनेको जनता नै हुन् र सबैभन्दा तल्लो श्रेणीमा रहेर गाउँ टोलमा हामीले हाम्रा सबै सङ्गठनहरूलाई सशक्त रूपमा मजबुत बनाएर अगाडि बढौँ भन्ने मेरो पहिलो माग हो। त्यसैले हाम्रो छुम्माहरूलाई पनि सङ्घीयताको मोरालिटीमा ढालेर अब हामीले किराँत याक्खा छुम्मा अथवा अन्य हाम्रा याक्खासँग रिलेटेड रहेका सङ्घ संस्था, एनजिओ, आइएनजिओहरू दर्ता गरेर चलाएका छौँ। सबै चिजहरू स्थानीय सरकारको मातहतमा ल्याउनुपर्छ भन्ने पहिलो जिम्मेवारी हो। स्थानीय सरकारको स्वामित्व ग्रहण गर्नु पर्यो किराँत याक्खा जातिले। त्यसको लागि सबैभन्दा पहिला हाम्रा नेटवर्किङहरू वडा मार्फत पहिचान गर्नु पर्यो। अनि वार्ड मार्फत परिचालन गरेपछि नगर सरकारमा आबद्ध हुनु पर्यो। नगर सरकारसँग कन्भर्ट भइसकेपछि अनि प्रदेश सङ्घीय सरकारसँग हाम्रा सेलहरू रहिसकेपछि बल्ल हामीले सङ्घीयताको मोरालिटीमा डाइभर्ट भएको अनुभव हुन्छ। मेरो आशा पनि यही छ, स्थानीय सरकारसम्म यहाँहरूले आफ्नो नेतृत्वसँग ल्याएर हाम्रो सरकारसँग जोडिदिनुहुन्छ भन्ने मैले चाहिँ याक्खा जातिमा आशा गरेको छु र सबै याक्खा जाति भेला भएर यो अभियानमा अगाडि बढ्नुहुन्छ भन्ने आशा स्थानीय सरकारको तर्फबाट पनि भन्न चाहन्छु। सबै यहाँहरूले मलाई हेरिराख्नु भएको छ र मैले मेरा कुराहरू राख्ने मौका पाइरहेको छु। र यहाँहरूले अहिले तत्काल मैले एक खालके याक्खा जातिभित्रको एउटै मात्रै मेयर हुनको नाताले स्थानीय सरकार मैले नेतृत्व गरेको छु। हाम्रो सरकार छ। यो सरकारमा दशमजिया क्षेत्र भनेर एउटा इङ्गित गरिएको, परिकल्पना गरिएको एउटा क्षेत्रलाई मैले नेतृत्व गरिरहँदा सबैजनाले एक खालके स्थानीय सरकारले अहिले निर्धारण गरेको, त्यसमा पनि याक्खा जातिको बाहुल्यता भएको क्षेत्रमा मैले पहिचानको लागि सबैसँग एक खालके डोकेनीको शालिग, हाम्रो जातिको स्ट्याचु निर्माण गर्ने तहमा पुगेको छौँ। र यो अन्तिम चरणमा हाम्रो चन्द्रमान लिङ्खा आर्टिस्टज्यूले आर्ट गर्दै हुनुहुन्छ। यसलाई हामीले सबै तहबाट हेरेर हाम्रो पहिचानलाई छुट्टै पहिचानको रूपमा राख्न खोजिएको छ, जहाँ याक्खा चोक भन्ने नामाङ्करण गरिएको छ धर्मदेवी नगरपालिकामा, सो क्षेत्रमा निर्माणाधीन छ। यसको यहाँहरूले देश विदेश सबैतिरबाट सहयोग गर्नुभएको छ। सहयोग गर्नुभएको सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र फेरि यहाँहरूले स्थानीय सरकार हुनुको नाताले निर्माण गरिएको यो डोकेनीको एउटा चाहिँ के अरे डोकेनी छ। यो डोकेनीलाई हामीले हाम्रो पहिचानको रूपमा अगाडि बढाएर सो क्षेत्रमा हामी परिचय गराउँदैछौँ। यहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा पनि लिएका छौँ। यो अब समापनको चरणमा रहेको छ र सबैलाई म सूचना सम्प्रेषण गर्न चाहन्छु। र यहाँहरू सबै याक्खा जातिले जुन एउटा जिम्मेवार दिनुभयो र मैले एउटा मौका पाएको छु, यहाँहरूले दिनुभएको जिम्मेवारी पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता म सबैसँग राख्न चाहन्छु। सबै हेरिराख्नुहुने आदरणीय दर्शक महानुभावहरूसँग मैले यहाँहरूले दिनुभएको जिम्मेवारी पुरा गराउने म प्रतिबद्धताका साथ मेरो सबैसँग यो सन्देश बाँड्न चाहन्छु। धन्यवाद। याक्खा सेरोफेरो कार्यक्रम सञ्चालन गर्नुभएको सबै टिमहरूलाई हार्दिक शुभकामना। यस्तै यस्तै कार्यक्रमहरू र हामीसँग रिलेटेड रहेका कार्यक्रमहरू लिएर आउनुभयो, यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।